नमस्ते सबैजनालाई, आशा गर्दछु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेँ। तपाईँहरूलाई आज हाम्रो खेती डुलाउँछौँ, घर पछाडिको के के कत्रो कत्रो भयो र के के लगाएको छौँ भनेर हेर्नु है त। ए छेउबाट स्टार्ट गर्छौँ है त, के के छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। अस्ति नै भनेको थियौँ नि काँक्रा डोरी भनेर देखाएको थियौँ नि, हेर्नु है काँक्रा। आऊ काँक्रा यति मजाले फलेको छ, देख्न सक्नुहुन्छ यहाँ काँक्रा यति धेरै लगाइदिनु भएको छ कि यति धेरै लगाइदिनु भएको छ, नानी बाबुहरूलाई मनपर्छ भनेर। हेर्नु है, हेलो मम्मी छोरा हेलो भन्दै हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा भन्दै छोरी ममु र छोरोलाई। अनि काँक्रा यस्तो मजाले फली छ, अनि परसम्म छ। हजुरहरू पनि खानु मन छ लोकल काँक्रा भने आउन सक्नुहुन्छ हाम्रो ठाउँमा। अनि यहाँ ल जाउ न त त्यसो भए तिमी पनि लु। अनि निस्किहाल्छ त्यो। यहाँ चाहिँ अदुवा खोज्दै हुनुहुन्छ मम्मुले चाहिँ। लु जाउ लु, भाइ जान्छ अरे, मसित त जाँदैन अरे छोरी त। लु म चाहिँ उता पर पुगेर आउँछु टमाटर खोजेर। अनि किन जान्छु भनेको त नि,
यस्तो छ हालत।
म पनि जान्छु टमाटर रे।
ल ल ल जाऊ ल जाऊ
अनि यहाँ अदुवा सिला खोज्दै हुनुहुन्छ। झन् खेती घुमाउने भनेको आज। अनि यहाँ टिमुर पनि फली छ, फुलेको छ मजाले, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ टिमुर दुई बोट छ यता घर पछाडि अनि घर अगाडि।
ल जामिन हामी जाने त्यो
कहाँ लिएर जान्छु म दुइटालाई? तिमी ममुसित हिँड न, ममु ठुलो ममुसित।
औँला।
पछि लामो बोडी पुरा यसरी उसमा चढिसकेछ। यो चाहिँ सुरुमा चढाइदिनुपर्छ आफूले मुनि थोरै आउँदाखेरि, अनि त्यसपछि हुन्छ। त्यहाँ काँक्रा अनि यहाँसम्म बोडी छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ टमाटर पनि फल्न सुरु भइसकेको छ। अब धेरै टाइम लाग्दैन फल्नुलाई, यत्रो ठुलो गरा छ नि फेरि यो दुइटा चाहिँ टमाटरै टमाटर छ यहाँ चाहिँ। त्यति आधी चाहिँ काँक्रा र लामो बोडी छ, अनि त्यसपछि टमाटर छ। देख्न सक्नुहुन्छ हजुरहरूले। कति भयो पछाडि खेत नआएको, बगर जानु थालेपछि, बगरको खेत जानु थालिसकेपछि त यता त घुम्नै आएको छैन हामी त। साग चाहिँ त्यस्तो भइसक्यो मरेर सेतै। अनि त्यसपछि धनियाँ पनि फुलेर, लडिसकिसकेको छ। आज चाहिँ हामीसँगै घुम्नुहोस् हजुरहरू पनि। ल बस छोरी यहाँ। अनि यो चाहिँ चाइनिज लसुन पनि लगाएको छ। लोकल त अस्ति खनिहाल्यौँ, हजुरहरूले देख्नुभयो होला। अनि यहाँ चाहिँ छ हाम्रो इनार। पानी नआउँदा चाहिँ हामी यही इनारको पानी हाल्छौँ, यस्तै छ। अनि छोरी चाहिँ ऊ त्यहाँनिर धनियाँ खेलाएर बसिरह। अनि बन्दा पनि यति धेरै छ कि साथीहरू कुरै नगर्नु। यसपालि बन्दै लगेन नि त, अनि लगाएर छिप्पेर बसेछ। अचार हालेको यस्तो मिठो एमी एमी अचार छ नि बन्दाको। हरियो देख्नु भएको नि, यो जुमिङ गर्दै यो चाहिँ पुरै बन्दा हो, मिक्स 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 उहाँ पर परसम्म छ बन्दै बन्दा हो। देख्न सक्नुहुन्छ कति धेरै छ बन्दा पनि। अहिले चाहिँ हाम्रोमा के छ, काँक्रा, लामो बोडी, अनि त्यसपछि टमाटर, अनि त्यसपछि यो राजमा। यसपालि चाहिँ यो टडेलोमा चाहिँ पुरै राजमै राजमा राजमै राजमा छ। अनि त्यति चाहिँ बन्दा छ। अनि तरकारीको लागि उहाँनिर फर्सी छ, त्यहाँ पनि लगेर हजुरहरूलाई देखाउने छु। धनियाँ हेर्नु न अस्तिसम्म कति राम्रो थियो, अहिले चाहिँ दाना लागेर यो पुरै ढलिसकेको छ। आज चाहिँ हजुरहरू पनि मसँगै हाम्रो पछाडि खेत डुल्नुहोस् है, के के छ भनेर सबै एक्सप्लोर गर्नेछु हजुरहरूलाई। यहाँ चाहिँ पुरै लसुन, अनि यहाँ चाहिँ मेरो छोरी, मेरो छोरा चाहिँ उता ठुलो मामुसँगै छोडिदिएर आएको, छोरी जाने रे भनेर लिएर आएको। छोरी नमस्ते, दुई हातले नमस्ते गरिदिनु, यता फर्केर। ल अब हजुरहरूलाई उहाँ तरकारी देखाउँछु म, ल होइन फर्सी कत्रो कत्रो भयो भनेर। ए फर्सी नै फर्सी छ। अब एउटा त आज बिहानै टिप्नु सक्नु भइसक्यो, अलिबारमा त कति खाने खाने कि बेच्ने कि। सानो सानो है त्यत्रो भएको छ फर्सी, पुरै फर्सी नै फर्सी छ यहाँ चाहिँ। फेरि फर्सी चाहिँ यसको चाहिँ मुनि मुनि हुँदो रहेछ कि, उहाँ देख्न सक्नुहुन्छ है हजुरहरूले, मुनि मुनि हुन्छ अनि देखिँदैन कि राम्ररी। पुरै फर्सी नै फर्सी छ यता चाहिँ। ल अहिले चाहिँ हाम्रो अब यस्तै यस्तै सिजन छ। फर्सी कति खाने फर्सी, ल फर्सी कति खानुहुन्छ फर्सी। ल नानी बाबु हिँड, उनीहरूलाई चाहिँ उता छोडिदिएर आएको। कता कता आए हेर्नु न यहाँ घाँस कति छ। यता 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 आऊ, यता आऊ, यता आऊ, यता आऊ, अबुई यता आऊ, यता आऊ, हिँड मोमो टिपिदिन्छु ल आऊ छोरी हिँड। उनीहरूले त काँक्रा देखेर ल हिँड मोमो टिप्दी टिपी टिपी लु मोमो टिपी हिँड ल। अँ मोमो टिपी ल मोमो पख मोमो टिपी गरेर ल्याइदिन्छु ठुलो, यो हुन्न यो हुन्न यो हुन्न सानो ठुलो ल्याइदिन्छु ल हिँड यता छोरी आऊ यता। यहाँ दिदी भाइ बस हात समातेर, म ठुलो खोजेर ल्याइदिन्छु। हात समातेर बस, हात समातेर बस। यहाँ शीतलमा उता शीतलमा गएर उता घाममा नबस्ने हो, त्यहाँ बसी, म ठुलो ल्याइदिन्छु हस्। अँ त्यहीँ बसी गर्नु है। त्यहीँ उठाउ उठाउ दिदीलाई उठाउ, उठ्नुहोस् भन, उठ्नुहोस् भन न सिया दिदीलाई। त्यहीँ बस्नुहोस्, त्यहीँ नआउनु, दुईजना त्यहीँ बस्नु है। काँक्रै काँक्रा कति खाने काँक्रा, अझ मसिनो छ। त्यहीँ बस बेबी आए। यो चाहिँ एभोकाडोको बोट, ऊ त्यो हाम्रो रुम, हामी चाहिँ दुई तला माथि बस्छौँ। सानो हिँड ल, त्यो यता छैन। आमा अब ममुले मारे, अब ममुले मार्नु भयो, लडिसक्यो। उता हिँड हिँड, म धोइदिन्छु। पख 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 पख, मोमो धोइदिन्छु है, पख पख एकछिन पख। खान्छु रे अब यही कलिलो भयो नि टिपिदिएको। लु लु अहिले धुने, लु एकजनालाई यो पख है, अहिले म धोइदिन्छु, केही गर्नुहुन्न, मम्मीले गाली गर्नुहुन्न। पख पख, म यहाँ धुरा मात्र खानुपर्छ है। सियालाई पनि खोजिदिँदैछु म। काँक्रै छैन हौ, सानो सानो मात्र हो। लु जाउँ लु, म घरमा गएर यही आधी आधी खाने लु हिँड। ल यति नै हो हाम्रो आजको डुलाइ। बिहान नै घाम लाग्न सुरु भइसक्यो। मैले पनि आज त लुगा थोरै धुको, टावेल, बाबुको तिनवटा भेष, सेन्डो, कट्टु। अनि अहिलेको मौसम चाहिँ यस्तो छ।
हाम्रो यो फुल पनि फुल्न सुरु भइसकिसक्यो, देख्न सक्नुहुन्छ यस्तो राम्रो फुल छ नि पछि। ल अब म जान्छु तल नानी बाबुहरू बाटोमा। यो घर गाउँघरको घर भएपछि हेर्नु साथीहरू, सामानले नै भरिन्छ हौ छ्या, शिरदेखि पुच्छरसम्म सामान छ हाम्रो चाहिँ घरमा त। दुईजनाले ममुलाई खुब सताए जस्तो छ है। फुल चाहिँ फुल्न सुरु गरिसक्यो। यस्तो चराको आवाज कति मजाले आइरह। ममुलाई कट्टु मिलाइदिनु भनेनौ? के के पाएको?
घुँडामा पुग्न लागिसक्यो, भर्खर रस हाल्नु उम्रिन लाग्दैछ।
तरकारी पकाउँदै हुन्छ। आज चाहिँ बिहानै मैले पकाउनु परेन, आज त ममुले, ठुलो ममुले। नानी बाबुहरूले यति दिक्क लाउँछन् हेर्नु, कुरै नगरौँ, बिहानदेखि बेलुकासम्म वाक्कै पार्छन्। ल आऊ तिम्रो कट्टु मिलाइदिन्छु।
अनि दिन्छु ज्ञानी किन आए? तिमी ज्ञानी हो किन आए?
अनि म यहाँ
आऊ ल, यो धुन्छु कि छु गरेको आऊ त, यो धुन्छु अनि त्यस पछाडि
कस्तो फोहोर भइथ्यो हेर्नै नहुने गरी। लु सानी मम्मीले चिटिक्क पार्नु भइसक्यो, मजाले बालुवा धुलो जिउभरि लाएर अब नुहाएर चिटिक्क पार्नु। अनि के पछि छ भित्र?
बाटा खस्यो।
ए हुन्न कालो खेलाउनु, घाम त्यस्तै छ, अल्छी लाएर। हुन्न भनेपछि त नखेलाउनु नि के। लु त ट्याक्क पिटिदिनु मन लागिहाल्छ है, यस्तो घाम छ नि।
बालुवा थुपारेको थुपारै गर्छ कि यिनीहरूलाई त पिट्नु पर्ने अझै। आमा सरको त यस्तै छ फेरि।
यता आऊ, छिछि बालुवा ममु पो नुहाउने त, तिमीहरू त नुहाउने होइन नि। आऊ यता, यस्तो घाम चर्किछ बिहान बिहानै। के छ? ला नाकमा पनि लगाएछ, छि। ल भयो भयो, ल भयो, राम्रो। नानी बाबुहरू चाहिँ यता यता खेलिरहेछन्। आज चाहिँ पुरै घरकै मात्र भ्लग, खेत डुलाउने, बिहानै डुलाइसकिसके हजुरहरूलाई। अब तरकारी लिन जानुपर्छ। हाई,
हेलो, के भन्नुहरू त्यही उति मात्र भन्नु आउँछ।
लु अब हामी चाहिँ तरकारी लिनु गयौँ। अब बेलुकाको तरकारीको जुगाड।
आऊ नानी बाबु,
बेबी जाम
आऊ है जाम। म त गएँ है। आऊ
थु गर बेबी, उखु खाएर थु थु खाएर थु गर है। लु जाउँ।
आऊ, बाई बाई सिया। आऊ है यहाँ, छिटो आऊ है।
खै बेबी चप्पल। अब हामी चाहिँ पछाडि जानु लाग्यो। आउलो तरकारी खोज्नु जानु लागेको भन्थ्यो। तरकारी दाँत देखाइदिनु त, दाँत बेबीको कति राम्रो है। ल जाउँ। ल ऊ त्यहाँ
यहाँ पनि रोपेको भेन्डी है, भेन्डीमा त के भन्छ, घाँसै घाँसले पुर्यो।
पछाडि घाँसले भन फेरि ड्याडीहरूले उ गर्दैन।
घाँस भन्दा पनि त्यो सागले कि।
कता उतै पल्लो छेउ नै जाने। ल हामी चाहिँ तरकारी टिप्नु आएको भन्दै छोरो। आज पुरै हाम्रो खेत पछाडि खेतको भ्लग मात्र छ, हेरेर माया। हाई, सन्चै हुनुहुन्छ साथीहरू? भन्नु न साथीहरू। मम्मुको राम्रो। ल मम्मुको साथी हो हजुरहरू, सन्चै हुनुहुन्छ? म त सन्चै छु भन, म सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ? हाम्रो बेलुकाको समय, कुखुरा छोड्ने, भुरा हेर्ने, घाम डुब्नु लाग्यो। खै Sanskar? Hello Sanskar, welcome to my channel.
Welcome to my channel.
Thank you भन्नु छैन?
Thank you.
भुराहरू कसलाई हान्नु लाग्यो सानो गनले?
दिदी दादालाई हुन्न नि, आया हुन्छ। खाना बसाल्ने बेला भयो साथीहरू। अब म चाहिँ खाना बनाउँदै हजुरहरूसँग भेट्छु। खाना चौलाएर मैले टेकाइसकेको छु ग्यासमा। मेरो छोरा र छोरी बुढाहरूको खेल्ने टाइम।
लन्डनमा हाम्रो भाइ स्कुलको पाले खुसीले सार्ने खुसीलाई। अब को अब भाइ आऊ यहाँबाट
ल भाइ फेरि, ल भाइको पालो, ल भाइ र बहिनी चाहिँ घुम,
इन्टु मिन्टु यहाँतिर जाऊ यहाँतिर जाऊ।
उनीहरूलाई घुम्ने आउँदैन, एकजना घुमेर देखाइदिनु नानी।
इन्टु मिन्टु लन्डनमा हाम्रो भाइ पल्टनमा स्कुलको पाले दाइ
हाँसेको रे बाफ्रे, खतरा छ त सियाको हाँसो त,
ल अब तिनजना है त। ल अब सबैजना बुन तिमी नि आऊ।
लडिन्छ छोरा।
अब ल 3 2 1 इन्टु मिन्टु लन्डनमा हाम्रो भाइ पल्टनमा स्कुलको पाले दाइ।
ल आज दाल तरकारी आलु भुजिया बनाउनु पर्यो। यहाँ भुराहरू रमाइरहेको छन् मस्तले। ठोक्को रे बेबीलाई ठोक्को भुरा। उठ उठ उठ, गुड गुड गुड। अब टकटकाउ, गन बोक्नु पर्दैन, लड्छ। लोकल आलु पाँच खालको, पाँच खालको लोकल आलुको भुजिया बनाउनु पर्यो भनेर देखाएको के। के बनाउनु त, सोध्नु भनेको सोध्नु भएन त। चिकन त सोधेको तर के गर्नु छैन रे भन्छ त अनि। ल त्यो पनि अहिले बेलुकासम्म डिसिजन हेरौँ, धुई चाहिँ राखौँ न। भुजिया फ्राई, मासु पाएन पाएन भन्दा भन्दै चिकन पनि पायो आज त। हेर्दै गर्नु होला है। बेलुका चाहिँ किचनमै बिजी, एकतिर यहाँ मासु पकाउनुको लागि कराई बसाल्छु, एकतिर भुजा फ्राई गरिदिँदैछु नानी बाबुहरूलाई। अघि चाहिँ तरकारी थिएन भनेको थिएँ, फेरि पाएँ, त्यही भएर मम्मीले लिएर आइदिइसक्नु भइसक्यो चिकन। लगभग हुन लागिसक्यो। यता मासु बेसार हालेको छैन, किनभने त्यो फ्रिजको मासु पानी निस्किन्छ नि त, त्यही भएर मेरो छोराले चाहिँ कति दिक्क पार्छ। आलु मम्मीले फ्राई गरिदिएको याम्मी छ,
मिठो भन, याम्मी भन।
यता हेर न एकचोटि, याम्मी भनिदियो। Thank you mama.
Momo
बेलुका भइसक्यो, झमक्क रात परिसक्यो, रात परिसक्यो है, झमक्क होइन रातै परिसकिसक्यो। अझै खाना पाइसकेन।
मिठो लाग्यो।
बाबुले पनि त्यो नखाएर अहिले खाएर स्वाद पाएपछि अझै खान्छु भन्छ। तरकारी पनि रेडी हुन लागिसक्यो, तरकारी रेडी। हामी चाहिँ खानासाना खाएर आएर पनि मेरो छोरा सुतिसक्यो। आजको भिडियो चाहिँ सबै घर वरिपरिको छ, हेरेर माया गरिदिनु होला। अनि अब चाहिँ भोलिको अर्को भिडियोमा भेट्नेछौँ।